नेपाल सरकारको डिजिटल नेपालको चाहना पूरा गर्ने लक्ष्य अनुरूप मध्य पहाडी लोकमार्गमा निर्माण सुरु गरिएको सूचना महामार्गका लागि अप्टिकल फाइबर बिछ्याउने कामले तिब्रता पाएको छ। धादिङको गल्छी गाउँपालिका स्थित मास्टारदेखि मुगलिनसम्म तीव्र रूपमा फाइबरका लागि पाइप बिछ्याउने काम भइरहेको छ। अहिले नमुनाको रूपमा सीसीएस नामक चाइनिज कम्पनीले अप्टिकल फाइबर बिछ्याउनका लागि पाइप गाड्ने काम गरेको हो। मास्टारदेखि गल्छीसम्म 3 किलोमिटरको काम अबको केही दिनमा नै सम्पन्न हुने कम्पनीले जनाएको छ। यस लगतै गल्छीबाट मुगलिनसम्मको 60 किलोमिटरको काम सुरु गर्ने कम्पनीले जनाइएको छ।
3 किलोमिटर हामीले अहिले एउटा नमुनाको रूपमा हामीले काम गरिरहेको छौँ होइन। अनि अक्टोबर 1 देखि हाम्रो अब काम सुचारू हुन्छ, त्यसपछि हामीले फास्ट नै जाने हाम्रो योजना छ।
3 प्याकेजमा निर्माण गरिँदै गरेको सूचना महामार्गको पृथ्वी राजमार्ग खण्डमा पर्ने गल्छीदेखि मुगलिनसम्मको क्षेत्रमा अबको 5 महिनामा फाइबर बिछ्याइसक्नेछ।
60 किलोमिटर हो सर, त्यो 60 किलोमिटर हाम्रो अब कम्तीमा पनि अब 5 महिना त समथिङ लाग्ने हुन्छ।
पाँचथरको चियो भन्ज्याङदेखि गोर्खाको आरुघाटसम्म 2179 किलोमिटर सडक मुनि अप्टिकल फाइबरको तार बिछ्याइनेछ। यसको कुल लम्बाइ मध्ये पहिलो प्याकेज 596, दोस्रो 1028 र तेस्रो 555 किलोमिटर रहेको छ। अप्टिकल फाइबर बिछ्याउन आयोजनाको कुल लागत 3 अर्ब रुपैयाँ रहेको छ। मुलुकमा यो आयोजना सम्पन्न भएसँगै स्मार्ट सिटी र ई गभर्नेन्सका लागि आवश्यक पूर्वाधार तयार हुनेछ। शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा प्रविधिको प्रयोगसँगै उत्पादन वृद्धि, रोजगारी सृजना गर्नुका साथै कुल गृहस्थ उत्पादनमा समेत टेवा पुग्ने विश्वास रहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।